मान यो कुरालाई, किनभने चाहिँ कुनै बेला स्ट्रिट लले भनेको थियो कि नेपालबाट एउटा ट्याग हटाउन सकिन्छ, त्यो ट्याग हो कार्डियाक किड्स। चलो मान कि कोचले हटाउन खोजिरहेछ आफ्नो साइडबाट, एउटा कुरा ठिक छ, तर पनि खेलाडीले भन्छ कि हामी यो ट्यागलाई मन पराउँछौँ, हामी माया गर्छौँ यो ट्यागलाई, यो हट्न दिँदैनौँ, भले जाए साला हेर्ने मान्छेको हात निक्लेर बाहिर किन फुत्तै ननिस्किजाओस्, त्यो चिज छोड्दैन भनेर मानेकै छन्। के थियो आज कतरसँगको गेम? के भन्नु, के एक्सपेक्ट गरेको थियो, के भएर गयो आज गेम? अलमोस्ट तिम्रो 10 ओभरसम्म हेऱ्यो भनेपछि नेपालको हातबाट गेम गइसक्यो, 11 ओभरसम्म पनि कन्टेक्ट गर होइन, गेम गइसक्यो थियो, त्यो जितिगयो भनेर म त 95% भन्छु, त्यहाँबाट कतरले जितिहाल्यो भनेर सोच्छ, तर त्यहाँबाट कतरले हार्नु भने कतरको लागि ब्याड लक हो, तर त्यहाँबाट नेपालले जित्नु भनेको नेपालको कमब्याक हो कि। भाइ आज स्यान्डीले 5 विकेट कन्सेप्ट गरेको छ यार आज। एउटा साइड हेर मलाई लागिरहेछ कि अब स्यान्डी ब्याक गरिरहेछ आफूलाई, जुन पुरानो स्टेजमा हेरिन्थ्यो नि स्यान्डीलाई, सायद त्यो स्यान्डीलाई अब फेरि एक कन्टिन्युसनले हेर्न मिल्छ, किनभने चाहिँ त्यो मान्छेले आज गाडी दियो कि हर दिन एउटा न एउटा मान्छे आएर गेमलाई बचाउँछ भन्छन् नि। जस्तो युएसँग खेल्दाखेरि हेऱ्यो दिपेन्द्र सिंह ऐरीले जुन डिफेन्स गर्यो लास्टमा 9 रन, आज पनि त्यही सिचुएसन थियो, लास्ट ओभर 10 रन, 1 रनको फरक थियो नि। तर स्यान्डीले आज आफ्नो त्यो लक भन्दिनँ कि हिजोको गेम दिपेन्द्र सिंह ऐरीले जिताउनु भनेको दिपेन्द्र सिंह ऐरीलाई त्यति नै लकले साथ दिएको भए पनि होइन, आजको गेम भनेको स्यान्डीले जिताउनु भनेको नि सन्दीप स्यान्डीको आज अनुभव हो कि यत्रो इन्टरनेसनल नेसनली होइन लिग ब्याक लिग जे जे खेलेर आएको छ, जुन अनुभव हर ग्राउन्डको अनुभव लिएको छ, त्यो ग्राउन्डको अनुभव काम लागेको आज स्यान्डीको लागि। लास्टमा यो जुन white ball pre planning white ball भनिन्छ त्यसलाई, त्यो गएको होइन, त्यसलाई प्री प्लानिङ गरेर फालेको व्हाइट बल भन्छ, जसमा स्ट्याम्पिङ भएर गयो, लास्ट विकेट कन्ज्युम गरियो हो। त्यो प्लानिङ गर्नु होइन, ब्याट्सम्यान स्टेप आउट गर्दाखेरि त्यो प्लानिङ गरेर व्हाइट कन्ज्युम व्हाइट फाल्नु, त्यो होइन एउटा फुल प्लानिङको साथमा भएको ओभर थियो र त्यो भन्छ नि त्यो देखियो कि एउटा अनुभवी बलर हुँदो रहेछ भनेर। अब नन्दनको कुरा गरिहाल, नन्दनले जुन व्हाइट बल लास्ट 19 ओभरमा जुन consume white back to back white ball फालिरहेको थियो, 3 व्हाइट फाल्यो त्यसले होइन, त्यो अलिकति प्रेसर मध्ये थियो, तर त्यो मान्छेले म्याचलाई जीवित राखिदिएको थियो कि। चाहे त्यो दिपेन्द्र सिंह ऐरीको रन आउट एरियालाई, दिपेन्द्र सिंह ऐरीको अब ओभर एरियालाई होइन, दिपेन्द्र सिंह ऐरीले कति बल गरे आज? दिपेन्द्र 4 ओभर 20 रन 1 विकेट निकालेको छ। सोमपाल कामीको 2 बल 20 रन, अहिले विकेट पाएन, चलो अलि 10को इकोनोमीले मार खायो होइन। नन्दन यादवको कुरा गरेर 4 बल 29 रन 7को इकोनोमी छ, 7.7 को इकोनोमी छ, 2 विकेट निकालेको छ। त्यो 2 विकेटमा पनि त्यसको त रन आउट त दुईवटा छोडिदेऊ न, रन आउट त कन्ज्युमै हुन्न, रन आउट जोडियो होइन। रोहित पौडेलले आज विकेट गरेको रहेछ, बलिङ गरेछ 3 बल 26 रन 8को इकोनोमीले रन दियो। मतलब कि बलरहरूको साइडबाट हेर्नु पर्दाखेरि कुनै पनि मिस्टेक छैन कि बलरले आफ्नो 100% दिएका छन्, कुनै न कुनै दिन कुनै न कुनै बलरले आएर लास्ट सिचुएसनमा गेमलाई निकालेका छन् कि। पहिला कुरा त यो मान्नै सकिन्न कि नेपालले यो गेम जितिहाल्यो भनेर। यो सिचुएसन पनि थिएन कि नेपालको हातबाट अलमोस्ट 10 ओभरसम्म गेम गइसकेको थियो, पावर प्लेमै गेम खतम भई सिचुएसनवाला थियो होइन, विकेट झरेको थिएन। 10 ओभरमा जुन लास्ट बल गरेर सन्दीपले विकेट निकालेको थियो नि, तब मलाई डाउट भयो कि अब गेम पल्टिन्छ, अब रेडी भइहाल्यो, यहाँबाट गेम पल्टिन्छ भनेर। यो थियो केही पोइन्टहरू कि जसमा अब भन्छ नि खुसी गेम जितिहाल्यो, जित जरुरी छ, जसरी पनि निस्क्यो भन्ने कुरा छ। तर अलिकति यसमा अब ब्याटिङको के थियो फेरि आजको ब्याटिङ बे? कतरलाई त 180 हान्नुपर्ने थियो आज। मल्लको समझमै आइरहेछैन मल्ल के गरिरहेछ भनेर होइन। उता अर्को जोहरा सन्दीप जोहरा के गरिरहेछ त्यो मान्छे? यिनीहरूलाई यही टाइमको लागि पर्फर्मेन्स गरोस् भनेर ल्याएको यार। ब्याक टु ब्याक 4 म्याचमा यिनीहरूको 0 पर्फर्मेन्स गइरहेछ यार, कुनै एफर्टै छैन जस्तो लाग्छ ब्याटिङमा यार। या ट्राई गरेर खोजिरहेछन्, त्यसमा आउट भएर गइरहेछन् जस्तो छ के। के थियो ब्याटिङ यार? एक गेम भएन यार, 4 गेम भइसक्यो यार। 2 बलमा 1 रन हानेर जोहरा आउट भइरहेछ। मल्ल हेर 10 बल खेलेर 8 रन हानेर त्यसमा एउटा 6 जोड्यो होला, 6 पनि छ, कहाँ छ 6? मल्लको एउटा 6, त्यो 6 रनलाई हटाइदियो एक बलदेखिबाट, मतलब त्यो मान्छेले 7 बलमा सिर्फ तिम्रो 2 रन खेलिरहेछ। गुलसन झा हर टाइममा आएर लास्टमा गुलसन झाको केही कन्ट्रिब्युटले गर्दाखेरि रन अलिकति हाई पुग्छ, 140, 141, 42 त्यही पुगिरहेको छ। आजको जुन 15 ओभरसम्म गएको थियो त्यो यस्तो लागिरहेको थियो कि 160 भन्दा माथि जान्छ भने बिचमा फेरि स्लो डाउन भएको, विकेट कन्टिन्यू। आदिब आलमले चान्स पायो आज। पर्फर्मेन्स मानिहाल चाहे जति लो होस् हाई होस् नो प्रब्लम होइन, तर आदि आलमको लागि आज एउटा गुड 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 अपर्च्युनिटी थियो कि त्यो मान्छेले त्यहाँ आज प्रुभ गर्न सक्थ्यो कि आफ्नो कसरी कन्ट्रिब्युट गर्नु पर्थ्यो। त्यसलाई सुरुमै आएर एक बल खेलेर 2 बलमा हान्नु जरुरी थिएन। आदिब आलमले 6 बल खेलेर 2 रन हानेको छ, अझै 1-2 बल अझै हेर्न सक्थ्यो, किनभने त्यो 5 ओभर हुँदाखेरि आएको थियो कि यो लास्ट सिचुएसनमा आएको थिएन। त्यसलाई अलिकति टाइम लिएर खेल्नु पर्थ्यो। त्यसले यो सोच्नु पर्थ्यो कि यो मेरो लास्ट मौका, यहीमा मैले प्रुभ गर्नुपर्छ आफ्नो सेल्फबाट। अब बलिङमा हेरिहाल्ने त अब बलिङमा ठिकै गरेको छ, त्यो त्यस्तो नराम्रो पनि गरेको छैन बलिङ आदि आलमले। आदि आलमले 2 ओभर गरेर 19 रन महँगै साबित भएन भन, 9.5 को इकोनोमी छ, त्यो लास्ट लास्टतिर रन खाएको हो। पहिलो ओभरमा चाहिँ ठिकठाकै गरेको थियो, विकेट पाएन। तर मिडियम फास्ट बलरलाई धेरै लम्बी समयसम्म चलाउन सकिन्न के। प्लिज यार, हाम्रो ब्याटिङ अर्डर अझै सुधार्नु पर्यो के, के गर्नु पर्यो? मल्ल युनियनको कि ब्याटिङबाट पर्फर्मेन्सै नआउने हो। हर टाइम आएर बलरले निकालिदिने अनि बलरले बनाइदियोस् गेम, अनि त्यहीबाट जितेर जाने हो। नत्र अनि कुनै चान्सेस छैन। हर ball bowler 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 हुँदैन यार। 4को 4 गेम उठाएर हेरिहाल, बलरले मात्रै निकालिरहेछ। यस्तो पाराले हुँदैन, ब्याटिङ सुधार्नु पर्यो। रोहित पौडेलको कुरा गर्थ्यो आज, रोहित पौडेलले आफ्नो पर्फर्मेन्स भन्थ्यो नि त्यो मान्छेलाई प्रेसर छ, उसले म्यानेजर छ, उसको त्यो डिफेन्सिभवाला खेलै होइन कि ऊ मान्छेको मैले एग्रेसिभवाला खेल हो, उसको खेल मैले हेरेको छु। चलो आज ओपनरले गरेनन् गरे होइन, मामाले पनि गरेन, आरिफले पनि गरेन गरे, अरूको तलको अर्डरले गर्नु पर्थ्यो नि। दिपेन्द्र सिंहले राम्रो गर्यो, 22 बलमा 26 रन ठिकै छ उसको कन्ट्रिब्युट होइन। अरूको त त्यति पनि छैन यार, उठाएर हेरिहाल 2 र 8 14 के हो बे, बरु गुलसनले 8मा 6को कन्ट्रिब्युट गर्यो। यो सबै कुराहरू ठिकै छ, आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो कुरा हो, आफ्नो आफ्नो भनाइ हो, आफ्नो आफ्नो निर्णय हो होइन। तर पनि जसले पनि हेर्छ भन्छ कि पहिला सबभन्दा पहिला ब्याटिङ सुधार भाइ, ब्याटिङ धेरै धेरै ब्याड ब्याटिङ छ होइन। ठिकै छ, जित जरुरी थियो, बस हामीले जितेछौँ, कसरी जितेछौँ भन्ने कुरा त्यो हामीलाई पनि थाहा छ। अब अरू म्याचमा पनि अब यसरी पर्फर्मेन्स गर्नुभन्दा अगाडि ब्याटिङलाई सुधार, ब्याटिङलाई सुधार, ब्याटिङलाई सुधार भन्दा भन्दा 4 म्याच निस्किसक्यो, सुध्रिन्नन्, अब कति भन्नु। That's it, अहिलेको लागि यति नै, पछि अब पछि गरौँ ल।